काहीँ कतै नेगेटिभ कमेन्ट आयो, मलाई चित्त दुख्यो भन्दै हुनुहुन्थ्यो।
कोही कोहीले चाहिँ यो मातेको रहेछ भन्छन्, अब त्यस्तै
ए, तपाईँलाई मातिएको रहेछ पनि भन्यो।
भन्छन् होला, होइन अब नभन्नु होला त्यस्तो त, म सोझो भइसक्यो फेरि।
ए
असनैको रातो सारी चारा पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी, गाईलाई गुठरेली मै घोडालाई तबेला।
विशेष गरी तपाईँ एकदम चुलबुले, मेलिना म्यामलाई त्यस्तै जिस्क्याउनु भयो।
होइन, हल्का हल्का जिस्किने त भइहाल्छ, अलिकति जिस्केर भयो नि मान्छेहरूलाई रमाइलो दिनु परिहाल्छ नि त। ठ्याक्कै मिलन म्यामले नि तिमीले ऱ्याप गाउँछौ हो भन्नुभयो, अनि त्यसपछि मैले अलिअलि गाउँछु अनि आफूले पनि लेखेको छु भनेको थिएँ। आज तिम्रो लागि भनी म यो ऱ्याप लेख्दैछु, आज तिम्रो लागि भनी यो संसार छोडिदिन्छु, अन्धकारमा बसी म तिमीलाई नै सम्झिन्छु, सपनामा आउँछौ मेरो मलाई नै सताउँछौ। टिभीमा सुनेको थिएँ पहिलोचोटि मैले गीत, यी आँखामा तिमी छौ भन्ने सुनेको थिएँ। त्यसपछि अलि रुचि हुँदै गयो। त्यसपछि जहाँ पनि सुत्दाखेरि नि इयरफोन लगाउँदै गीत सुन्ने, टोइलेटमा पनि गीत सुन्ने। सोच त जितेरै जानेछ, अब कतिको कतिको भोट आउँछ भन्ने हुन्छ। कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरिघरि, बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा टाढा पारी, मेरो आफ्नै मन परी मलाई लैजाउन चरी।
त्यहाँपछि सबैभन्दा टप चाहिँ कोसँग लाग्छ?
आफ्नो टिममा चाहिँ मलाई आँचल बहिनी भयो अनि रितिका बहिनी। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी।
ओके, यतिखेर हामीसँग the voice of किड्सको भोटिङ राउन्डमा जानुभएको एकदमै चुलबुले ऱ्यापर सिङ्गरको छेवाङबाट विशेष गरी उहाँ अहिले निकै चर्चामा पनि हुनुहुन्छ। हामीसँग आयुब लामा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गर्नु, स्वागत छ।
नमस्ते।
के छ, कस्तो हुँदैछ?
ठिकै हुँदैछ, रमाइलो भइरहेको।
सोचे जति रमाइलो भइरहेछ कि त्योभन्दा धेरै रमाइलो भइरहेछ?
सोचे जतिकै भनौँ, अब
सोचे जतिकै है।
ठिकठाकै।
तपाईँ त निकै चुलबुले हुनुहुन्छ अरे भन्ने चाहिँ कुरा सुनिन्छ, के हो?
ठिकै, अब यत्तिकै अब हल्का हुनु नि पर्छ।
हल्का हुनै पर्छ है। यो भोइसमा आउने सोच चाहिँ कहाँबाट आयो?
भोइसमा आउने सोच पहिलातिर नि कहिलेकाहीँ म हेरिरहन्थेँ, पछि गएर हाम्रो स्कुलमा एउटा सर हुनुहुन्थ्यो, सरले अनि मेरो भोइस राम्रो लागेर यहाँ त्यो भिडियो पठाउनु भयो, अनि भिडियो हेरेर मलाई बोलाउनु भयो। त्यो फिजिकल अडिसन दिएर आएको हो। सोच पनि पहिल्यैदेखि थियो, पहिला एकचोटि ट्राई गरेको थियो, त्यहाँ के पो नमिलेर आउनु पाइएको थिएन।
तपाईँको एपिसोड आउट हुने बित्तिकैदेखि तपाईँ चर्चामा हुनुहुन्थ्यो होइन? विशेष गरी तपाईँ एकदम चुलबुले, मेलिना म्यामलाई त्यस्तै जिस्क्याउनु भयो, तपाईँ रोमान्टिक हुनुहुन्छ है?
होइन, हल्का हल्का जिस्किने त भइहाल्छ, अलिकति जिस्केर भयो नि मान्छेहरूलाई रमाइलो दिनु परिहाल्छ नि त। अब यो गीतको सङ्गीतको साथै हामीले रमाइलो पनि त गर्नुपर्छ नि त। जीवनमा रमाइलो नभइकन के कामै छैन नि, अलिअलि रमाइलो त गर्नु पर्यो।
रमाइलो गर्नुभयो। ए भनेपछि तपाईँ आफू रमाइलो भएर अरूलाई रमाइलो गराउन चाहनुभएको थियो होइन?
त्यही हजुर।
काहीँ कतै नेगेटिभ कमेन्ट आयो, मलाई चित्त दुख्यो भन्दै हुनुहुन्थ्यो, के भनेर कमेन्ट आएको रहेछ?
त्यस्तो खासै त के होइन, अब उहाँहरूले भनेको नि ठिकै भन्दा नि उनीहरूले भनेको नि आफ्नो नजरबाट भनिएको हो। अब सोच्नेले मैले जिस्केको हो, यत्तिकै रमाइलोको लागि भन्छन्, तर कोही कोहीले चाहिँ यो मातेको रहेछ भन्छन्, अब त्यस्तै
ए, तपाईँलाई मातिएको रहेछ पनि भन्यो,
भन्छन् होला।
किन त्यसो भने जस्तो लाग्छ?
म धेरै चुलबुले भएर होला,
तपाईँले त्यहाँ ठ्याक्कै कसो पो गर्नुभएको थियो
कस्तो कसो भन्नाले
सुरुमा? नहेर्नु न कसरी के भन्नुभएको थियो नि?
होइन, अब नभन्नु होला त्यस्तो त, म सोझो भइसक्यो फेरि।
ए अब सोझो भइसक्यो। किन सोझो हुनुपर्छ भन्ने चाहिँ सोच कहाँबाट आयो?
सोझो हुनुपर्छ भने बेला बेलामा सोझो नि हुनुपर्छ, बेला बेलामा रमाइलो नि गराउनुपर्छ, गर्नु नि पर्छ, त्यही त हो नि। अब जहिले एउटै मान्छे भएर त भइएन, सोझो नि हुनु पऱ्यो नि।
त्यो जिस्क्याउँदा चाहिँ रमाइलो लाग्छ हो?
रमाइलो भन्दा नि अब अब त्यतिखेर मुड अर्कै हुन्छ नि त, अब के भइरहेको हुन्छ त्यतिखेर सोचे सोचे त्यसमै हुन्छ, अब कहाँबाट कहाँ।
मोड अनुसार होइन? त्यतिखेर चाहिँ एकदम होइन म जिस्क्याउँछु, कोचहरूलाई नै जिस्काइदिन्छु भन्ने थियो होइन?
होइन, त्यस्तो त होइन, तर पहिल्यैदेखि त्यस्तो थिएन। मेलिना म्यामसँग बोलेपछि अलि त्यो मुड टाइप आयो, के भयो यो भनौँ कि जस्तो लाग्यो अनि मैले भनिदिएको।
उहाँको गीतहरू चाहिँ कतिको सुन्नु?
मैले खासै त्यस्तो गीत सुनेको छैन, एक दुईवटा मात्रै हो।
उहाँको कोचिङ गराई उहाँलाई देख्दाखेरि राम्रो लाग्यो होइन?
ठिकै हुनुहुन्छ।
ओके, एउटा गीत सुनौँ न।
कुन सुन्नुहुन्छ हजुर?
ब्लाइन्ड अडिसनकै
कालो केसमा रेली मै बाधे कोरी बन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन। कालो केसमा रेली मै बाधे कोरी बन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन। असनैको रातो सारी चारा पाङ्रे गाडी, असनैको रातो सारी चारा पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गुठरेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर अबेला। धन्यवाद।
तपाईँले त्यो ब्लाइन्ड अडिसनमा कोचहरूलाई नै डेडिकेट गर्दै एउटा ऱ्याप पनि पो गाउनुभएको थियो कि जस्तो लाग्यो।
अब भन्नुपर्दा त अब पहिलातिर हल्का फुल्का लेखिन्थ्यो ऱ्याप पनि, यसो सुन्दाखेरि अलि अरूहरूको राम्रै लाग्थ्यो, ठिकै लाग्थ्यो। त्यसैले बेला बेलामा अनि ठ्याक्कै मिलन म्यामले नि तिमीले ऱ्याप गाउँछौ हो भन्नुभयो। अनि त्यसपछि मैले अलिअलि गाउँछु अनि आफूले पनि लेखेको छु भनेको थिएँ। त्यसपछि अलिकति गाइदिएको थिएँ।
कस्तो पो गाउनुभएको थियो, थोरै चार
आज तिम्रै लागि भनी म यो ऱ्याप लेख्दैछु, आज तिम्रै लागि भनी यो संसार छोडिदिन्छु, अन्धकारमा बसी म तिमीलाई नै सम्झिन्छु, सपनामा आउँछौ मेरो मलाई नै सताउँछौ, तिमीसँग बिताएका पलहरू सम्झिन्छु, याद धेरै आउँछ तिम्रो त्यो मुस्कानलाई सम्झिन्छु।
यस्तै यस्तै होइन? तपाईँ के गर्नुहुन्थ्यो घरमा चाहिँ? पढ्नुहुन्थ्यो, के गर्नुहुन्छ, पढाइ कहाँ पुग्यो?
पढाइ त म अहिले 9मा पढ्छु, भर्खर नै बियाली सिद्धिएको छ। अहिले पढाइ त ठिकै भइरहेको छ। त्यसको साथै घरमा गीत चाहिँ मैले यस्तो हो भने टिभीमा सुनेको थिएँ पहिलोचोटि मैले गीत, यी आँखामा तिमी छौ भन्ने सुनेको थिएँ। त्यसपछि अलि रुचि हुँदै गयो। त्यसपछि जहाँ पनि सुत्दाखेरि नि इयरफोन लगाउँदै गीत सुन्ने, टोइलेटमा पनि गीत सुन्ने, त्यस्तै।
पुरा रहर जाग्यो होइन?
हजुर।
गीत गाउनु पर्छ भन्ने चाहिँ कहाँबाट लाग्यो?
अब सबैजनाले मेरो स्वर पनि राम्रो छ भन्नुभयो। त्यो माथि म मेरो यो सिङ्गिङमै मेरो केही हुन्छ, सबैले त्यस्तै त्यस्तै भन्नुभयो, सिङ्गिङमा नि तिम्रो राम्रो हुनसक्छ भन्नुभयो। त्यसपछि म पनि ल गरिदिउँ न त, मेरो नि केही हुन्छ कि न भनेर रुचि हुँदै गयो,
केही हुँदैछ त तपाईँको प्रोग्रेस?
हुँदैछ भनौँ। अब यत्रो लाइभसम्म आउनु त प्रोग्रेस नै भनौँ न।
यो कोच छेवाङसँगै जान्छु भनेर चाहिँ किन सोच्नुभयो त?
उहाँको मलाई पहिलो कुरो त एटिट्युड नै मलाई उहाँको राम्रो लाग्छ,
कस्तो छ उहाँको एटिट्युड?
फ्रेन्डली हुनुहुन्छ, अलिअलि जिस्किनु नि हुन्छ सबैसँग, त्यही। अनि उहाँको गीतहरू नि राम्रै हुन्छ, सबै राम्रै लाग्छ। मैले पहिल्यैदेखि सुनिरहेको हुन्थेँ। अनि उहाँ हेर्दा नि ह्यान्डसम हुनुहुन्छ।
सबै चिज राम्रो लाग्छ। यहाँ आएर साथीहरू चाहिँ कस्तो कस्तो बनाउनु भयो?
साथीहरू सबैजना राम्रै, साथीभाइ दिदीबहिनी सब
रमाइलो कतिको हुन्छ?
रमाइलो नि रमाइलै हुन्छ।
कसले धेरै रमाइलो गर्छ?
कसले धेरै भन्नाले साथीहरूसँग अब भन्नुपर्दा म धेरै बोल्ने भनेको बस्ने भनेको प्रज्वलसँग हो, प्रज्वलसँग रमाइलो हुन्छ। अझै अरूहरू नि भाइहरू छन्, आयुष भाइ भयो, अझै गणेश भाइ नि भयो, प्रितम नि भयो, प्रितम नि मसँग फ्रेन्डली छ।
यो यहाँ आइसकेपछि धेरैतिरका साथीहरू बनाउनु भयो होइन, केही बनेका साथीहरू बाहिरिसक्नुभयो होइन, लास्ट मोमेन्टमा एकदमै धेरै उहाँहरू बाहिरिँदाखेरि रोएको देखिन्छ होइन सबैजना। के नराम्रो फिल चाहिँ के कुराले चाहिँ टच गर्दो रहेछ कि साथीहरू बाहिर?
यस्तो त्यो भन्दा पनि अब बोन्डिङ भइसकेको हुन्छ नि त, आफ्नो साथीहरूसँग बोल्दाखेरि अब उनीहरूको याद आउँछ नि त। अब घरमा जाँदा नि फेरि बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ, बोन्डिङ भइसकेको हुन्छ, त्यसैले पनि हो। अब आँसु आउँछ कोही कोहीको त, अब कोही कोहीको नआउन पनि सक्छ, तर त्यसको मतलब यो होइन कि साथीको माया लाग्दैन भन्ने हुँदैन, तर कोही कोहीको आउँछ, कोही कोहीको आउँदैन, त्यही हो।
तपाईँको चाहिँ आउँछ कि आउँदैन आँसु?
खासै आउँदैन मेरो।
स्ट्रङ हुनुहुन्छ तपाईँ होइन? अब स्ट्रङ बन्नुपर्छ भन्ने लाग्छ,
जिन्दगीमा छुट्टिने त भइहाल्छ नि, अब आउने जाने भइहाल्छ, फेरि भेटिन्छ पनि नि।
आउने जाने भइहाल्छ।
अब नभेटिने कहिल्यै भेटिँदैन भन्ने नि हुँदैन।
अब के लाग्छ त, अब यहाँबाट जितेरै जाने सोचमा हुनुहुन्छ कि के हुन्छ?
सोच त जितेरै जानेछ, अब कतिको कतिको भोट आउँछ भन्ने हुन्छ।
अहिले जति पनि साथीहरू हुनुहुन्छ होइन, त्यहाँमा चाहिँ सबैभन्दा टप चाहिँ कोसँग लाग्छ?
टफ मलाई आफ्नो टिमको भन्नुभएको, आफ्नो टिमको होल टिममा मलाई अलि कम्पिटिसन हुन्छ जस्तो लाग्ने चाहिँ आफ्नो टिममा चाहिँ मलाई आँचल बहिनी भयो, अनि रितिका बहिनी, अनि अरूहरू टिममा आलप भाइ, अनि प्रज्वल, अनि रिन्जिन, अझै प्रितम, त्यस्तै।
आफ्नो टिम, होल टिम उहाँहरू तपाईँको लागि टप लाग्छ होइन?
हजुर।
ओके, फेरि एउटा गीत सुनाउनुहुन्छ?
कस्तो गीत हो पछि
जुनै भए
मैले भर्खर लाइभमा गएको गाउनुहुन्छ। कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरिघरि, बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा टाढा पारी, मेरो आफ्नै मन परी मलाई लैजाउन चरी, मलाई लैजाउन चरी, मेरो आफ्नै मन परी मलाई लैजाउन चरी, तिम्रो डाँडा टाढा पारी, मेरो आफ्नै मन परी, मेरो आफ्नै मन परी।
दामी छ। यहाँनिर नि अब गइसकेपछि, यहाँबाट बाहिरिसकेपछि चाहिँ सबैभन्दा धेरै याद चाहिँ के को आउँछ होला? यहाँनिर भित्रको माहौलको के आउँछ?
अब भन्नुपर्दा त अब म मात्रै होइन, सबैजनालाई आफ्नो आफ्नो साथीभाइहरूसँग बिताएको पलहरू याद आउँछ। त्यो माथि अब फेरि भेट हुन्छ कि नै जस्तो सोच आउँछ।
तपाईँले तपाईँको आवाजमा गीतहरू रेकर्ड गराउनु भएको छ कि छैन?
छैन अहिलेसम्म त
अब के छ, कतिको आउँदैछ कुराहरू?
कुराहरू खासै त आएको छैन।
छैन? गाउँमा हुँदाखेरि चाहिँ स्टेज पर्फर्मेन्सहरू चाहिँ कतिको दिनुहुन्थ्यो?
भन्नुपर्दा गाउँमा म धेरै बसेको छैन, गाउँमा धेरै बसेको छैन। म जन्मेको काठमाडौँमा हो। अब गाउँ त सिन्धुपाल्चोकै हो, तर सिन्धुपाल्चोकमा म जाने भनेको एक महिना बस्यो होला धेरै जति, अनि दसैँ तिहार चाडपर्वहरूमा मात्रै हो। अनि बाजेहरूसँग अजीहरूसँग भेट्न जाने हो, मामाहरूसँग, त्यति हो।
अहिले यहाँ भएको साथीहरूले चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँका साथीहरू हुनुहुन्छ नि भोइसदेखि बाहिरका साथीहरूले चाहिँ के भन्नुहुन्छ?
अब प्रगति गर त्यस्तै।
प्रगति हुँदैछ होइन, त्यस्तै भन्नुहुन्छ होइन? ओके, अब भने अन्तिम अन्तिममा चाहिँ एउटा ऱ्याप सुनौँ अनि बिदा हौँ।
कुन भन्ने होला त म चाहिँ अब
जुन एउटा तपाईँलाई ऱ्यापरहरूमध्ये सबैभन्दा राम्रो को लाग्छ?
ल साथी गाइदिन्छु। मलाई यमबुद्ध भयो अनि भिटेन, त्यति हो।
ओके, भिटेनको कुनै एउटा सुनाउनुहुन्छ?
भिटेनको सुनाइसकेको छ, भिटेनको त अब
हामीलाई सुनाइदिनुहोस् ल आज एउटा।
एउटा कुन गाउने होला त? अहिले मैले यो गीतहरूले गर्दा सुन्नै पाएको छैन ऱ्यापै, सब बिर्सिसक्यो।
बिर्सिसक्यो है, ल कुनै एउटा सुनाइदिनु।
ल यमबुद्धको अलिअलि आएको छ। मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सन्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी।
यस्तै हो होइन? तपाईँलाई यो ऱ्याप गाउन सजिलो लाग्छ कि गीत गाउन चाहिँ?
अब मलाई भन्नुपर्दा दुइटै उस्तै लाग्छ, तर कस्तो लेख्छ त्यो मान्छेले भन्नेमा हुन्छ। जस्तै गीत कस्तो टाइपको छ, गीत अलि मेरो मन छुने टाइपको छ कि मैले अलि बुझ्ने टाइपको छ भने मलाई छिट्टै सजिलो हुन्छ त्यो याद गर्न, राम्ररी गाउन। ऱ्याप पनि त्यस्तै हो, अब मलाई राम्रो लाग्यो भने म सक्छु, नत्र भए सक्दिनँ।
ओके, अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
भन्नु त के छ नि, तर पनि मलाई धेरै धेरै भोट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। तपाईँहरूले अहिलेसम्म मलाई धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो सिजन तपाईँले नै जित्नुहोस्, तपाईँलाई पनि हामी यही शुभकामना दिन्छौँ। धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।